अखिल नेपालमहिलासंघ क्रान्तिकारीको दोस्रो सम्मेलन कोहलपुरमा सम्पन्न भएको छ। सम्मेलनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिलाहरूको सङ्घर्षले समाजमा महत्त्वपूर्ण परिवर्तन ल्याएको उल्लेख गर्दै राज्यले महिला सहभागिता बढाउनु पर्नेमा जोड दिए। प्रचण्डले जनयुद्धमा महिलाहरूको अतुलनीय योगदान स्मरण गराउँदै समावेशी र समानुपातिक प्रतिनिधित्वको आवश्यकतामाथि प्रकाश पारे। उनले महिलाहरूको हक अधिकार सुरक्षित गर्न तथा उनीहरूलाई निर्णय प्रक्रियामा समान अवसर दिन राज्यले ठोस नीति निर्माण गर्नुपर्ने धारणा राखे। सम्मेलनमा विभिन्न महिला नेत्रीहरू, सामाजिक अभियन्ता, राजनीतिक विश्लेषकहरूको उपस्थिति थियो। कार्यक्रममा वर्तमान राजनीतिक परिप्रेक्ष्यमा महिलाहरूको भूमिका, समान अवसरको सुनिश्चितता तथा महिला अधिकार सम्बन्धी विविध विषयहरूमा विस्तृत छलफल गरिएको थियो। सहभागीहरूले महिलाहरूको सशक्तिकरण र समानुपातिक अवसरका लागि संयुक्त रूपमा आवाज उठाउने प्रतिबद्धता जनाए। सम्मेलनले महिलाहरूको समान सहभागिता, नीति निर्माण तहमा उनीहरूको उपस्थितिको सुनिश्चितता तथा महिला हिंसा विरुद्धको सङ्घर्षलाई प्राथमिकता दिने निष्कर्ष निकालेको छ।
एउटा सही विचारको आधारमा सङ्गठित भइसकेपछि र आन्दोलित भइसकेपछि तिनको वीरताका अगाडि कसैको केही चल्दैन भन्ने कुरा पनि संसारभरिका मानिसहरूले थाहा पाएका छन्। एक थरीले यसलाई प्रेरणाको रूपमा लिएका छन् भने एक थरीले यसलाई चुनौतीको रूपमा सामन्तहरूको निम्ति, दलालहरूको निम्ति, नोकरशाहको निम्ति एउटा आतङ्क महिलाहरू, तर श्रमजीवी वर्गको निम्ति, चाहे नेपालको होस् चाहे दक्षिण एसियाको होस् या संसारभरिकै निम्ति पनि एउटा राम्रो प्रेरणा नेपालको महिला आन्दोलन भएकै हो।